गाउँको छेउमा एउटा पुरानो झुपडी थियो। त्यहाँ बस्ने बुढा मानिसलाई सबैले पागल भन्थे, तर उसको हातमा रहेको एउटा पुरानो लालटिनको बारेमा गाउँमा अचम्मकै चर्चा चल्थ्यो। गाउँले भन्थे, यो लालटिन भूतले कब्जा गरेको हो, राति बाल्दा अजीब आवाज आउँछ। तर बुढा मानिस भने केही बोल्दैनथ्यो, बस लालटिन बालेर एक्लै अँध्यारोमा बसिरहन्थ्यो। एक दिन गाउँका तीनजना युवाले उसको रहस्य पत्ता लगाउने निर्णय गरे। आज राति उसको लालटिन चोरेर हेर्छौँ, साँच्चै भूत छ कि छैन। राति 12 बजे उनीहरू बुढाको झुपडी नजिक पुगे। झ्यालबाट हेर्दा बुढा लालटिन बालिरहेको थियो। अचानक लालटिनको प्रकाश युवाहरूको अनुहारमा पर्यो र आश्चर्य, उनीहरूले आफैलाई भविष्यमा देखे। एकजना आफैलाई जेलभित्र, अर्को अस्पतालको शय्यामा र तेस्रोलाई गरिब र बुढो एक्लै भएको देखियो। तीनैजना डराएर लालटिन झिकेर भागे। भोलिपल्ट गाउँका सबै बुढा मानिस नजिक पुगे। त्यसपछि बुढाले पहिलो पटक मुख खोल्यो, यो लालटिनमा भूत छैन, यो त मेरो पूर्वजले दिएको आशीर्वाद हो। यसले मानिसलाई उसको भविष्य र कर्मको फल देखाउँछ। गाउँले अचम्म मान्यो। जुन युवाले लालटिनमा नराम्रो भविष्य देखे तिनीहरू सुध्रिए। गाउँले त्यस दिनदेखि बुढालाई पागल नभनी गुरु भन्न थाल्यो। कसैलाई उसको बाहिरी रूपले होइन, उसको भित्री गुणले हेर्नुपर्छ। साँचो ज्योति त ज्ञान र कर्ममै हुन्छ। यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।